जिबि राई भनिसकेपछि सहकारी ठगी प्रकरणमा रहेको एक अभियुक्त फरार मान्छे हो। जिबी राईको पृष्ठभूमि निकै नै जुन यो गैर नैतिक धन्दा अथवा कालो धन्दामा समावेश भएर पछिल्लो समयमा सहकारीमा चाहिँ आएर सहकारीको ठुलो रकम चाहिँ बचतकर्ताको अपचलन गरी ठगी गरेको कसुरमा चाहिँ अहिले पक्राउ पूर्जी जारी भइसकेभन्दा पश्चात फरार रहेको व्यक्ति हो जिबि राई। उसो त जिबी राईको बारेमा धेरै भनिराख्नु पर्दैन, जानकार धेरै छन्। जिबी राईको नालीबेलीको बारेमा पछिल्लो समयमा जुन टङ्क दाहालले एउटा भिडियो सामग्री बनाउनु भएको छ त्यो हेर्नु होला। जिबी राईको हिस्ट्री यदि तपाईँलाई हेर्न मन छ भने अथवा जान्न मन छ भने टङ्क दाहालको टेक टङ्क युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उसको नालीबेली सबै ऐतिहासिक विवरण कसरी आयो त्यो सहकारीमा चाहिँ खासमा को हो जिबि राई उहाँले भन्नुभएको छ, टङ्कजीले भन्नुभएको छ। म त्यतातिर गइनँ, तर प्रसङ्ग अर्कै हो। मैले जिबी राईलाई जोडेँ यहाँनिर। जिबी राईको के छ भने कास्की प्रहरीले चाहिँ राहदानी विभागलाई जिबी राईको राहदानी रोक्का गर्न भनिसकेभन्दा पछाडि राहदानी विभागले अब जिबी राईको राहदानीलाई रोक्का गर्यो। यसको मतलब अब जिबी राईले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्नका निमित्त रोक्का गरेको राहदानीबाट हिँड्न पाउने छैनन्, हिँडडुल गर्न पाउने छैनन्। जुन ठाउँमा छन् त्यही ठाउँमा रहनेछन्। विदेशमा भएको अवस्थामा यदि नेपालमै भएको छन् भने त त्यो अलग कुरा भयो, विदेश जानै पाउँदैनन्। यदि विदेशमा छन् भने एक ठाउँबाट अर्को ठाउँमा अब हिँडडुल गर्न नपाइने भएको छ। किनभने कास्की प्रहरीले हिजो मात्रै राहदानी विभागलाई एउटा पत्र लेखेर पठाएर जिबी राईको राहदानीलाई रोक्का गरिदिनु पर्यो, रोकुवा गर्नु पर्यो भनेर पठाइसकेभन्दा पश्चात राहदानी विभागले अहिले जिबी राईको पासपोर्ट रोक्का गरेको छ। अब जिबी राई एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न पाउँदैनन्। यसको मतलब अब नेपाल सरकारले जिबी राईलाई नेपाल ल्याएर सहकारीको थप अध्ययन तथा अनुसन्धान गर्नका निमित्त नेपाल झिकाउन सक्ने एउटा माध्यम छ। त्यो माध्यमबाट जिबी राईलाई चाहिँ समयमै ल्याएर कानुनी प्रक्रियागत हिसाबमा यो सहकारीको वास्तविकता के हो त्यसलाई चाहिँ बाहिर वकालत गर्नका निमित्त जिबी राईलाई तत्कालभन्दा तत्काल पक्रिन आवश्यक छ। सहकारी रकम अपचलन प्रकरणमा लामो समयदेखि मुसिएका रबि लामिछानेमाथि थप 5 दिन हिरासतको म्याद थप भइसकेभन्दा पश्चात अब पुस 5 गतेसम्मलाई यो अध्ययन तथा अनुसन्धान प्रतिवेदन पेश गरेर मुद्दा दर्ता गर्ने भन्ने कुराहरू पनि बाहिर आएको छ। रबि लामिछानेको स्वास्थ्य अवस्था अहिले अलि खराब बन्दै गइरहेको देखिन्छ। विशेष गरी खानपिनमा पनि ध्यान दिनुपर्ने अवस्था छ। राजनैतिक प्रतिशोध साध्नका निमित्त नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरिरहेको षड्यन्त्र हो यो पनि धेरैले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एवं अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा लगायत सहकारीमा चाहिँ संलग्न धेरैजसो व्यक्तिहरूले चाहिँ जिबी राईलाई चाहिँ संरक्षण दिएर सुरक्षित राखेको, रबि लामिछानेलाई चाहिँ जानाजान यो फसाइँदैछ, षड्यन्त्र हुँदैछ भनेर अहिले कुराहरू बाहिर पनि आएका छन्। रबि आफैले पनि हिजो आफ्नो बयानको क्रममा न्यायाधीशसँग भनेका छन्। पोखरामा हिजो रबि लामिछानेको 55औं दिनको हिरासत म्याद सकिएसँगै थप 5 दिन थपेर अब 60 दिनसम्म अर्थात् 2 महिना रबि लामिछानेलाई हिरासतमा राखिने भएको छ। हिरासतको क्रममा रबि लामिछानेले रूपन्देही, चितवन, काठमाडौँ, पर्सा लगायतका विभिन्न जिल्लाका सहकारीहरूको बचत रकम गोर्खा मिडिया नेटवर्कको माध्यमबाट अपचलन गरेको कसुरमा त्यहाँ पनि बयान दिए। रबि लामिछानेको जुन ठाउँमा बयान दिए पनि बयान एउटै किसिमको छ। रबि लामिछानेमाथि ठोस प्रमाण अहिलेसम्म पनि नभेटिएको कारणले यो हिरासत म्याद लम्बिरहेको छ। तर हिरासत म्याद लम्बिनुको कारण चाहिँ यो सहकारी प्रकरण मात्रै नभइकन यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधले गर्दा यो अझ म्याद थप भएको भन्ने छ। खास गरी सम्पत्ति शुद्धिकरणमा चाहिँ कुनै पनि व्यक्तिमाथि स्रोत नखुलीको स्रोतबाट रकम आयो अथवा कालो धन्दाबाट रकम आएको खुल्न गएमा उक्त व्यक्तिको सम्पत्ति शुद्धिकरण कसुरमा चाहिँ उनलाई चाहिँ यो प्रहरीले पक्राउ गरी हिरासतमा लिएको खण्डमा चाहिँ नेपाल सरकारको नीति तथा कार्यविधिमा 90 दिनसम्म हिरासतमा राखेर अध्ययन गर्न पाउने व्यवस्था छ। त्यसै व्यवस्थालाई टेकेर अहिले रबि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको यो अनुसन्धान भइरहेको भन्ने कुरा पनि जानकार पक्ष तथा कानुनविदहरूले बताएका छन्। दर्शक महानुभावहरू, सहकारीको नाली बेली बाहिर निकाल्नका निमित्त अब एउटै मात्र सूत्र हो जिबी राई। जिबी राईलाई तत्काल नेपाल सरकारले अब चाहिँ नेपालमा झिकाएर जिबी राईको वास्तविकता बाहिर ल्याएर सहकारी रकमको चाहिँ ठगी धन्दालाई बाहिर ल्याएर बचतकर्ताको बचत रकम फिर्ता गर्न लगाई जिबी राईलाई कानुनी कटघेरामा राखेर हतकडी लगाएर कारवाही गर्नुपर्छ। यो सबै जनताको माग हो। उसो त जिबि राई पहिला पनि विभिन्न जस्तो यो ठेक्कापट्टाको काममा भयो, टेन्डरमा भयो, ढुङ्गा गिट्टी ओसार्ने, बालु गिट्टी ओसार्नेमा धेरै पटक चाहिँ जिबि राई चाहिँ ब्ल्याक लिस्टमा परिसकेको मान्छे हो। राजनैतिक संरक्षण र नेकपा माओवादी केन्द्र र नेकपा एमाले तथा नेपाली काङ्ग्रेसले अहिलेसम्म संरक्षण गर्दै आएर बचाएर राखेको मान्छे हो जिबि राई, अर्थात् गीतेन्द्र बाबु राई। गीतेन्द्र बाबु राईको इतिहास एकदमै ठुलो छ। यसको पछाडिका रहस्य, वास्तविकता, कौतूहलता धेरै छन्। जिबि राई कसरी यो ठाउँमा पुग्यो, यो जिबि राईको यो पावर कसरी भयो, गोर्खा मिडियामा रविसँग कसरी आबद्ध भए भन्ने विषयमा पनि यसको इतिहास व्यापक ठुलो छ। यो चाहिँ एक घन्टाकै फिल्मी कथा छ। फिल्मी शैलीमा चाहिँ जिबी राईले सबैलाई फसाएका छन्। अहिलेसम्म जति मान्छे जिबी राईको सङ्गतमा परे, जतिले जिबी राईसँग व्यावसायिक तथा यो आर्थिक रूपमा चाहिँ साझेदारी गरे, सबैजना कोही फरार लिस्टमा छन्, कोही जेलमा छन्, कोही पूर्वपक्षको लागि थुनामा छन्, कसैको अहिले अध्ययन तथा अनुसन्धान भइरहेको छ, कोही हिरासतमा छन्। यसकारण पनि यो प्रश्न हुन्छ कि जिबि राई गतिलो मान्छे नै होइन। त्यसैले जिबी राईलाई तत्काल नेपाल सरकारले चाहिँ नेपाल झिकाएर अब पक्राउ गरी सहकारीको विशेष यो प्रकरण कसुरमा चाहिँ अनुसन्धान भएर बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ र जिबी राईलाई जेल हाल्नुपर्छ। किनभने बचतकर्ताको अहिले घरबार बिग्रियो, धेरैजना सडकमा आएका छन्, बिचल्ली भएको छ, बिहान खाएपछि साँझ के खाउँ भन्ने खालको वातावरण सिर्जना भएको छ जिबी राईको कारणले गर्दा। आज जिबी राईको कारणले गर्दा धेरै घर बस्तीहरू विस्थापित भए, धेरै परिवारहरू चाहिँ अहिले भद्रगोल भएर एकदमै तितर बितर भएका छन्। धेरै फ्यामिलीहरू, धेरैजनाको डिभोर्स भइसकेका छ, धेरैजनाले आत्महत्या गर्नुभएको छ। प्रेम आचार्यले आफ्नै शरीरमा चाहिँ पेट्रोल हालेर आगो लागेको संसद भवनभन्दा अगाडिको घटना आँखै अगाडि छ। यस्ता धेरै केसहरू छन्। त्यसैले अब यसको न्यूनीकरण गर्न, बचतकर्ताको बचत रकम फिर्ता गर्न, रबि लामिछानेलाई रिहाई गर्नको लागि एउटै माध्यम, एउटै पासो, एउटै सूत्र हो जिबी राई। जिबी राईलाई तत्काल ल्याउनुपर्छ र यो अहिलेको वर्तमान सरकारले जुन संरक्षण गरिरहेको छ, यो सरकारको प्रतिशोधको राजनीति रबि लामिछानेमाथि मात्रै हो। अब जनताले सरकार विरुद्ध आन्दोलन गरी रबिलाई न्याय र जिबी राईलाई कानुनी कटघरामा ल्याउनुपर्छ। यो सरकारलाई चाहिँ विशेष गरी चुनौतीपूर्ण हिसाबले अब आलोचना गर्नुपर्ने सबै जनताले देखेको छ, किनभने यो सरकारको कामै देखिएन। भिडियोलाई सेयर गरी लाइक तथा फलो गर्नुहोला।